आज मिरिकमा बङ्गाल सरकारको वर्तमान पर्यटन मन्त्री गौतम देवज्यूले जुन प्रकारको वक्तव्य दिएको छ कि पश्चिम बङ्गालमा एनआरसी लागू भए पश्चात पहाडको जति पनि क्षेत्रहरू छ, दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टहरूमा एउटै पनि गोर्खाहरू रहनु सक्दैन भन्ने जुन चाहिँ उहाँको वक्तव्य छ, यसको हामी घोर विरोध गर्दछौँ। किनभने भारतको सिटिजनसिप एक्ट मुताबिक आज जुन प्रकारले हामी यहाँ सुरक्षित छौँ र यसको उहाँले जुन प्रकारको शब्दहरू प्रयोग गरेको छ, यसको हामी घोर भर्त्सना गर्छौँ। र भारतमा जति पनि गोर्खाहरू छन् उनीहरू बङ्गलादेशी सरह काँडेतार छिरेर इलिगल इमिग्रेन्ट होइन, या उनीहरू हामी यहाँनिर भूभागसँगै आएको हो। र आज टिएमसीको मानसिकता उहाँको मन्तव्यबाट स्पष्ट झल्कन्छ र हामी अपिल गर्न चाहन्छौँ युवा मोर्चाको पक्षबाट पहाडको सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, व्यक्ति विशेषहरू आएर यसको विरोध गर्नुपर्छ। अनि म घोर विरोध गर्न चाहन्छु जो गौतम देवसँग आज प्रेसमा साथमा थिए राज्यसभाकी सांसद श्रीमती शान्ता छेत्री, प्रदीप प्रधान, मिरिकको नगर अध्यक्ष एलबी राई साथै अन्यहरू, र उहाँहरूले पनि यो कुरोको विरोध गर्नुपर्ने, तर उहाँहरू नतमस्तक भएर त्यहाँनिर उभिएको हामीले देख्यौँ र यसको पनि हामी घोर विरोध गर्छौँ। र सबैलाई हामी आह्वान गर्न चाहन्छौँ कि यो बङ्गाल सरकारको मनसाय गोर्खाहरूप्रति एकदमै ठिक छैन र समय रहँदा नै सचेत भएर यसको घोर विरोध गरौँ र हामी पनि गर्नेछौँ, हामी गरिरहेका छौँ अनि गर्नेछौँ र सबैलाई एक मञ्चमा आएर यसको विरोध गर्ने भन्ने अपिल पनि गर्न चाहन्छौँ। धन्यवाद।